अहिले हाम्रो नेप्सेमा बनिराखेको डिसेन्डिङ फलिङ वेज प्याटर्न जुन छ, फलिङ डिसेन्डिङ वेज प्याटर्न चाहिँ जसरी तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ होइन, दुईवटा ट्रेन्ड लाइनहरू लिन्छौँ हामीले। अनि त्यस पछाडि चाहिँ हाम्रो सपोर्ट यहाँ लिएको छ, त्यस पछाडि एउटा मुभ आएको छ, अनि त्यसपछि सपोर्ट यहाँ लिएको छ, अनि यस पछाडि यो ट्रेन्ड लाइन चाहिँ भेरिफाइड हुन्छ है। अनि त्यस पछाडि माथिल्लोपट्टिको ट्रेन्ड अप्पर ट्रेन्ड लाइन भन्छौँ। अप्पर ट्रेन्ड लाइन चाहिँ यसले पनि दुईवटा मुभलाई चाहिँ टच गरेको हुनु पऱ्यो होइन। अनि त्यस पछाडि डिसेन्डिङ फलिङ वेज प्याटर्न चाहिँ आफैमा डिसेन्डिङ वेमा गएको हुन्छ र कन्जस्टिभ हुँदै गइराखेको हुन्छ है। अनि अर्को भनेको चाहिँ जस्तो यो डिसेन्डिङ फलिङ वेज प्याटर्न चाहिँ विन हुने सिनारियो के हो त भन्दाखेरि, नर्मल्ली चाहिँ जब डिसेन्डिङ फलिङ वेज प्याटर्नहरू बढ्दै जान्छ, जब मार्केटमा चाहिँ ड्रास्टिकल्ली भोल्युम एकदम ड्राई हुन थाल्छ भने चाहिँ यो प्याटर्न चाहिँ विन हुने चान्स चाहिँ एकदम हाई हुन्छ। जस्तो कि यसको म्याक्सिमम् चान्सेस के छ भने, जस्तो यो ब्रेकआउट दियो भने यसलाई चाहिँ हामी भ्यालिड ब्रेकआउट भन्न सकिन्छ। अनि त्यस पछाडि यसले यहाँ एबिसीको प्याटर्न बनाउँछ, अनि त्यस पछाडि आफ्नो टार्गेट मिट गर्छ। टार्गेट सेट गर्ने कसरी त भन्दाखेरि जस्तो चाहिँ हामी यहाँ जान्छौँ, वानदेखि हामी यो टूसम्मको लिन्छौँ टार्गेट, अनि यसलाई नै कपी गर्छौँ। हामी ब्रेकआउट भइसकेको पछिको यो पोइन्ट भनेको यसको चाहिँ प्राइमरी टार्गेट हुन्छ। Thank you.